बालेन शाह र सुदन गुरुङ विरुद्ध जाहेरी लिएर प्रहरी परिसर पुग्यो अखिलको टोली। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सेबियोका नेताहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध काउन्टर जाहेरी दिन काठमाडौँ प्रहरी परिसर पुगेका छन्। अनेरा सेबियोका पूर्व अध्यक्ष समिक बडालको नेतृत्वमा अखिलका नेताहरू काठमाडौँ प्रहरी परिसर पुगेका हुन्। उनीहरूले सिंहदरबार लगायत सहकारी संरचनामा आगजनी गरिएको, निजी सम्पत्ति ध्वस्त गरेको र प्रहरीको हत्या गरिएकोमा बालेन र सुदनलाई आरोपित गरेका छन्। यता आजै हामी नेपाल संघका संस्थापक गुरुङ लगायतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध किटानी जाहेरी दिए लगत्तै अनेरा सेबियोले काउन्टर दिएको हो। ओली र लेखक विरुद्ध आएको जाहेरी प्रहरीले बुझेर जेनजी आन्दोलनको घटना छानबिनका लागि गठित जाँचबुझ आयोगमा पठाएको छ। दर्शकवृन्द, यस विषयमा यहाँहरूको चासो, गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया भने तलको कमेन्ट बक्समा गएर राख्नुहोला र यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरेर हरेक सुदन गुरुङ सपोर्टर, बालेन सपोर्टरसम्म पुर्याइदिनुहोला।